आकाशबाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले संगीत दिवसको अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। अखिल भारतीय क्रीडा भारतीद्वारा खरसाङमा 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। दार्जीलिङ अनि कालेबुङ जिल्लाको विभिन्न स्थानहरूमा पनि आज 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। हिज परेको वर्षाका कारण पश्चिम बंगालको राजधानी कोलकाता र राज्यका अन्य भागमा मौसम सामान्य बनेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज श्रीनगरमा 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो। विश्वका धेरै ठूला संस्थानहरूमा योगको अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विश्वले योग अर्थतन्त्रलाई विशेष अवसरको रूपमा हेरिरहेको छ। आज देश र विश्वभर योग दिवस मनाइँदैछ। योगबाट प्राप्त शक्तिलाई हामीले अनुभूत गरिरहेका छौं। योगले उत्पादकता र सहनशक्ति बढाउँछ। विदेशमा रहेका दूतावास र भारतीय मिशनहरू पनि योगको व्यापक प्रभावलाई झल्काउने उत्सवमा सहभागी भइरहेका छन्। आज विश्वभरि योग दिवस मनाइरहेको बेला पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मानिसहरूलाई संगीत दिवसको शुभकामना दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आज विश्व संगीत दिवसमा म विश्वभरका अरबौं संगीत प्रेमीहरूसँग संगीतको विश्वव्यापी भाषा मनाउनको लागि सम्मिलित रहनेछु। संगीतको कुनै भौगोलिक सीमाना हुँदैन। अनादिकालदेखिको हृदय र संगीतको धुन शान्ति, प्रेम र सद्भावको प्रतीक हो। उहाँले अझ लेख्नु भएको छ, जब म गीत लेख्छु र संगीत रचना गर्छु, म आफूलाई बंगालको अनन्त आत्मासँग जोड्छु। यसैले संगीत साधनामा म सबैभन्दा सुन्दर अभिव्यक्ति पाउने गर्दछु। अखिल भारतीय क्रीडा भारतीद्वारा खरसाङको नयाँ बजार स्थित मोडर्न स्कूल प्रांगणमा आज स्वयं र समाजका लागि योग नाराको साथमा 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। क्रीडा भारती खरसाङ दार्जीलिङको तत्वावधानमा आयोजित यस योग दिवस समारोहमा स्थानीय रामकृष्ण कन्या उच्च विद्यालय, पुष्परानी उच्च विद्यालय, सन्त अल्फन्सस उच्च विद्यालय सहित अन्य केही विद्यालयका छात्र छात्राहरू, शिक्षक शिक्षिकाहरू सहित केही अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थित रहेको थियो। पतञ्जलि योगपीठसित संलग्न योगाचार्य सुश्री इरिन अवतार सिंहले सुन्दर ढंगमा विस्तारित व्याख्याका साथ योग अभ्यास गराउनुभयो। आकाशवाणी खरसाङका समाचार प्रभारी र नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय कार्याध्यक्ष अशोक चौरासियाले 10औं अन्तर्राष्ट्रिय योग दिवसको महत्वबारे प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, योग भारतको विश्वलाई सुस्वास्थ्य जीवनको अमूल्य उपहार हो। राष्ट्रसंघले 21 जुनलाई विश्व योग दिवस पालन गर्ने घोषणा गरेपछि आज योग अभ्यास विश्वका विभिन्न देशमा गरिन्छ। उहाँले अझ भन्नुभयो, योग भारतको प्राचीन आयुर्विज्ञान हो। व्यक्तिको शरीर, मन र आत्माको संयोजक हो। यसको निम्ति अभ्यासद्वारा दीर्घायु प्राप्त गर्दछ। योग मन, शरीर र आत्मालाई परमात्मासँग जोड्ने अवसर हो। योग कुनै धर्म विशेषको नभएर सम्पूर्ण मानवताको कल्याण गर्ने, भाइचारा र सौहार्द कायम गर्ने, वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण विश्व एउटा परिवार हो भन्ने भावनालाई उत्प्रेरणा दिने, साथै पर्यावरण र प्रकृतिसित समन्वय राखी त्यसको संरक्षण र सम्वर्धन गर्ने भावना जागृत गर्ने काम योगले गर्दछ। उहाँले भन्नुभयो, योगद्वारा शान्तचित्त, धैर्यशील, विनयी र आनन्दमय बन्न सकिन्छ भने रोगमाथि नियन्त्रण प्राप्त गर्न सकिन्छ। श्री चौरासियाले हरेक विद्यार्थीले अनुशासित, संयमी तथा सफल जीवनका लागि नियमित योग अभ्यास गर्ने आह्वान गर्नुभयो। यस अवसरमा मोडर्न स्कूलका निदेशक श्री अश्विनी अग्रवालले विद्यार्थीहरूसित फोन स्क्रिनिङको सट्टा नियमित योग अभ्यासले जीवन सार्थक बनाउन सकिन्छ भन्नुभयो। क्रीडा भारतीका संयोजकद्वय दिव्यतम अधिकारी अनि सपन सुब्बाले क्रमशः स्वागत र धन्यवाद ज्ञापन गर्नुभयो। यता दार्जीलिङ अनि कालेबुङ जिल्लाको विभिन्न स्थानहरूमा पनि आज 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। कार्यक्रममा बिजनबारीको हरियान भवनमा योग दिवसको योग दिवस आयोजित गरियो। कार्यक्रममा उपस्थित योग प्रशिक्षकहरूले उपस्थित मानिसहरूलाई योग अभ्यास गराए। यसरी नै इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङ चियाबारीमा पनि प्रधानाध्यापक विकास शर्माको विशेष उपस्थितिमा आज विद्यार्थीलाई लिएर 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। आज रङबुल ग्राम पञ्चायतको तत्वावधानमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा प्लास्टिक मुक्त, डेंगू सतर्कता अनि सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। अर्कोतिर मंगलधाममा पनि योग दिवसको अवसरमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा धामका गुरूजी मोहन प्रियाचार्य महाराज, सभापति किरण सिंह, निर्देशक समीर घोष, कैलाश अग्रवाल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अनि गणेश उच्चतर विद्यालयका विद्यार्थीहरू उपस्थित रहेका थिए। कार्यक्रममा संस्थाका शिक्षक लगायत अन्यले विभिन्न आसन, प्राणायाम आदि प्रदर्शन गरेका थिए। पश्चिम बंगालका राज्यपाल सीबी आनन्द बोसले आज अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा राजभवनमा स्कूलका विद्यार्थीहरू र धेरै अधिकारीहरूसँग योग सत्रमा भाग लिनुभयो। यसरी नै भिक्टोरिया मेमोरियल हलको प्रांगणमा पनि योग सत्रको कार्यक्रम आयोजना गरिएको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले रेलिङ कैजले समष्टि भ्रमणको क्रममा आज लंगुर दाङका विभिन्न गाउँहरूको भ्रमण गर्नुभयो। यसै अवसरमा उहाँलाई पार्टी समर्थकहरूले ठाउँ ठाउँमा भव्य स्वागत जनाए। उहाँ 2017मा गोर्खाल्याण्ड आन्दोलनमा शहीद हुनुभएका रेलिङ कैजले समष्टि अधीनस्थ अप्पर रेलिङ गुरुङ गाउँ निवासी महेश गुरुङको घरमा पनि जानुभयो। जबसम्म शहीदहरूले देखेको सपना गोर्खाल्याण्ड पूरा हुँदैन तबसम्म आफू जातीय हितका लागि कार्य गर्ने उहाँले बताउनुभयो। मिरिक महकुमाको नोल डाँडामा निर्माण हुन गइरहेको नर्बु छोइलिङ गुम्बा निर्माण समितिको चौथो सभा आज धनराज तामाङको अध्यक्षतामा अनि जीवन बोमजनको सञ्चालनमा सम्पन्न भएको छ। हिमालयन पर्वतारोहण संस्थान दार्जीलिङले अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै कारगिल वीरहरूलाई श्रद्धाञ्जली अर्पण गरेको छ। अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा दार्जीलिङको हिमालयन पर्वतारोहण संस्थान एचएमआईले कारगिल विजयको 25औं वार्षिकोत्सवको सम्मानमा विशेष कार्यक्रमको आयोजना गर्यो। एचएमआईका प्रिन्सिपल ग्रुप क्याप्टेन जयकिशनले प्रमुख रूपमा यस वर्षको अन्तर्राष्ट्रिय योग दिवसको विषय स्वयं र समाजका लागि योगबारे प्रकाश पार्नुहुँदै व्यक्तिगत र सामूहिक कल्याणका लागि योगको महत्वलाई जोड़ दिनुभयो। उहाँले योग गर्नाले शारीरिक स्वस्थता, मानसिक स्पष्टता र भावनात्मक स्थिरता सहित व्यापक लाभ हुने बताउनुभयो। अखिल भारतीय नेवार संगठन केन्द्रीय समितिको 32औं स्थापना दिवस मिरिक आञ्चलिक समितिको आयोजनामा मिरिक बजारको व्यवसायी भवनमा सम्पन्न भयो। संगठनका संस्थापक सुनिल नेवार जोशी मुख्य अतिथि तथा वरिष्ठ समाजसेवी एवं संगठनका वरिष्ठ सदस्य काइला नेवार विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। समारोहको पूर्वार्धमा गुबाजु शिवकुमार प्रधानको अगुवाईमा नेवारी संस्कार अनि विधि अनुसार पूजा अर्चना कार्यक्रम सम्पन्न भयो। दीप प्रधान जोशीद्वारा सञ्चालित समारोहमा नेवारी जाति समुदायको भाषा, साहित्य, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजको निम्ति वर्षौंदेखि अखिल भारतीय नेवार संगठनले गरिरहेको तथा गर्दै आएको कार्यहरूबारे वक्ताहरूले प्रकाश पारेका थिए। उत्तर बंगाल फ्रन्टियर बीएसएफले 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा कदमतलामा योग कार्यक्रम आयोजित गर्यो। कार्यक्रम महानिरीक्षक सूर्यकान्त शर्माको नेतृत्वमा अनि बीएसएफ उत्तर बंगाल फ्रन्टियरका उप महानिरीक्षक पीएसओ पंकज पन्तको पर्यवेक्षणमा आयोजना गरिएको थियो। योग दिवस कार्यक्रममा अधिकारी तथा सिपाहीहरूको सहभागिता रहेको थियो। बीएसएफ पत्नी कल्याण संघका सदस्यहरू, उत्तर बंगाल सीमा अन्तर्गत गार्ड कोर सहित यसका सेक्टरहरू साथै बटालियनहरूले पनि यस स्मरणीय 10औं अन्तर्राष्ट्रिय योग दिवसमा पूर्ण जोश र उत्साहका साथ भाग लिए। योग दिवसको पूर्व सन्ध्या अवधि परेको वर्षाका कारण पश्चिम बंगालको राजधानी कोलकाता र राज्यका अन्य भागमा मौसम सामान्य बनेको छ। अलिपुरस्थित मौसम विभागको क्षेत्रीय मुख्यालयले आज जारी गरेको रिपोर्टमा पछिल्लो 24 घण्टामा राजधानी कोलकातामा 5.4 मिलिमिटर वर्षा भएको उल्लेख गरेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योगको यात्रा अनवरत रूपमा जारी रहेको र योग विश्वका धेरै देशहरूमा दैनिक जीवनको हिस्सा बनेको बताउनुभयो।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले सँगै दिवसको अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। अखिल भारतीय क्रीडा भारतीद्वारा खरसाङमा 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। दार्जीलिङ अनि कालेबुङ जिल्लाको विभिन्न स्थानहरूमा पनि आज 10औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।